काठमाडौँ बल्खु हुँदै किर्तिपुर नगाउँ भएर हामी मच्छे गाउँ आइपुग्छौँ। यसरी मच्छे गाउँ आइपुग्दै गर्दा अलिकति तलतिर चम्पादेवी बस पार्क रहेको छ। चम्पादेवी बस पार्क ओर्लेपछि, बसबाट ओर्लिसकेपछि हामी यसरी आउन सक्छौँ। यसरी आउँदै गर्दा चाहिँ हामीलाई ठ्याक्कै यता 15 मिनट जति उकालो हामी हिँडेपछि पुष्पलाल पार्क हामी आइपुग्छौँ। अब हामी यता दाहिनेतर्फ हामी जाने हो भने चन्द्रगिरी केबल कारतर्फ हामी पुग्न सक्छौँ र करिब करिब 1 घन्टै लाग्छ हिँडेर। अब बिस्तारै जाने भने पनि हामी उकालो गयौँ भने, हामी योभन्दा पनि अझै उकालो मासतिर गयौँ भने हामी यो माथिको डाँडा देख्न सक्छौँ। माथिको डाँडा सूर्य अस्ताउने ठाउँतिरको डाँडा चाहिँ चम्पादेवी हो। चम्पादेवी मन्दिर पुग्न सक्छौँ भने करिब करिब 4 घन्टा लाग्छ, किनभने उकालो छ, ठाडै उकालो, गाह्रो छ यताबाट जानलाई चाहिँ एकदम उकालो गाह्रो छ भने 4 घन्टा लाग्छ भने सजिलो बाटो हामी चम्पादेवी जानको लागि चाहिँ फर्पिङ भएर भन्ज्याङ हुँदै हामी बिस्तारै हात्तीवन हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। 3-4 घन्टा लाग्छ भने हामी यताबाट पनि जान सक्छौँ, तर सर्टकट हो, तर उकालो छ, त्यसैले बिसाउँदै जाँदाखेरि 4 घन्टै पनि लाग्छ। यस्तो छ, हिँड्न नसक्नेलाई गाह्रो छ। अब हाइकिङ मन पराउनेको लागि चाहिँ यो बाटो पनि ठिकै हुन्छ, तर एक्लै नजानु होला, किनभने यो ठाउँ अलिकति जङ्गल पार गरेर जानुपर्ने हुन्छ अगाडि। र यस्तो दृश्य देखाउँदै, यहाँको लोकेसन देखाउँदै कहाँबाट आउन सकिन्छ, कसरी आउन सकिन्छ भन्ने कुरा मैले भनिसकेँ। र चम्पादेवी बस पार्क भएर हामी अगाडि बढ्छौँ। र यता मासतिर यो जङ्गलसँगै रहेको पार्क पुष्पलाल पार्क हो। हामी पुष्पलाल पार्क पुग्ने लागेको दृश्य हो। अब त्यहाँ पुगिसकेपछि त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउनेछु, अवलोकन गराउँछु। पुष्पलाल पार्क कस्तो छ, के छ, कसो छ। मेरो पनि पहिलो आगमन हो, अवलोकन गरौँ, भ्रमण गरौँ पुष्पलाल पार्कको। अब यो मच्छे गाउँमा रहेको किर्तिपुर नगरपालिका क्षेत्रमा रहेको मच्छे गाउँमा रहेको पुष्पलाल पार्क हामी अवलोकन गर्न, भ्रमण गर्न हामी अगाडि बढ्छौँ। दर्शकवृन्द साथीहरू, हामी पुष्पलाल पार्क अवलोकन गरौँ भन्न चाहन्छु है त। अब हामी अगाडि बढ्छौँ, यसरी अगाडि बढ्छौँ। यहाँको गाउँ बस्तीहरू यस्तो किसिमको देख्न सकिन्छ। अब मेन ढोका चाहिँ कता हो, हामी जाउँ, खोज्दै खोज्दै जाउँ, सोध्दै खोज्दै। पुष्पलाल पार्क जाने बाटो कता रहेछ? एउटा ढोका यता छ, तर यो बन्द गरिएको छ। ढोका बन्द गरिएको छ भने हामी अर्को बाटो होला माथिबाट हामी सोध्दै खोज्दै अगाडि बढौँ है त। फाइनल्ली हामी पुष्पलाल पार्क आइपुग्यौँ। मेन गेट यता रहेछ भने हामी प्रवेश गर्नै लागेको अवस्था छ। यहाँ आइपुग्नलाई चाहिँ 15 मिनट भनेको मलाई 20 मिनट लाग्यो, हिँड्न नसक्नेलाई आधी घन्टै लाग्ने रहेछ। ल देख्न सकिन्छ तलको मेन गेट रहेछ भने यो पनि एउटा गेट रहेछ, यहाँ प्रवेश गर्न सकिने रहेछ यो गेटबाट चाहिँ। ल यस्तो देख्न सकिन्छ यो अगाडिको पुष्पलाल पार्क यस्तो रहेछ है। ल यसरी आउनु भएको छ घुम्न आउने दाजुभाइ दिदीबहिनीहरू पनि देख्न सकिन्छ भने पुष्पलाल पार्कबाट देखिने दृश्य यस्तो किसिमको देख्न सकिन्छ। काठमाडौँतर्फको दृश्य यस्तो किसिमको देख्न सकिन्छ भने यो पार्क अगाडि रहेको यो पुष्पलाल स्मृति भवनको शिलान्यास गरिएको चाहिँ पूर्व सम्माननीय प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाज्यूबाट चाहिँ उद्घाटन भएको रहेछ। र यो सम्वत 2055 साल साउन 7 गते पुर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाबाट चाहिँ पुष्पलाल स्मृति भवनको उद्घाटन भएको अभिलेख देख्न सक्छौँ भने यो ठ्याक्कै माथिको यो भवन रहेछ पुष्पलाल स्मृति भवन। व्यवस्थापन अफिस देख्न सकिन्छ भने माथिको डाँडा चाहिँ भस्मासुर डाँडा हो भने यतातर्फको यो ठ्याक्कै यो पुष्पलाल स्मृति भवन ठ्याक्कै पछाडिबाट जान सकिने देख्न सकिने माथिको डाँडा चाहिँ जुन जङ्गलले छलिएको छ चम्पादेवी डाँडा हो। चम्पादेवी डाँडा हामी देख्न सक्छौँ भने यो पुष्पलाल स्मृति भवन हामी यो बगैँचा देख्न सक्छौँ। यहाँको सुन्दर बगैँचाहरू हामी यसरी देख्न सक्छौँ भने अलिकति तलतिर आएको पुष्पलाल स्ट्याचु देख्न सक्छौँ र यहाँको वरिपरिको दृश्यहरू हामी यसरी अवलोकन गर्न सक्छौँ भन्न चाहन्छु। अब हामी यहाँको सम्पूर्ण अवलोकन गर्नेछौँ र हामी अब यो दृश्यहरू देखाउँदै हामी तलतिर अगाडि रहेको पुष्पलाल पार्क भ्रमण गरौँ है त। यस्तो छ, ल तपाईँ हामी देख्न सक्छौँ। अगाडि चाहिँ स्मारिका रहेछ तर भत्किएको अवस्था रहेछ। किन भत्कियो, कसरी भत्कियो? ल यहाँ त भत्काइएको रहेछ। पुष्पलाल पार्कमा स्ट्याचु त भत्काइएको रहेछ, यसरी भत्किएको अवस्था छ, हामी देख्न सक्छौँ। पूर्ण रूपमा यो क्षति पुगेको देखिन्छ, भत्काइएको छ। यसरी वालहरू रेलिङहरू भत्काइएको छ भने अगाडिको स्ट्याचु पनि भत्काइएको छ। ल यस्तो रहेछ, हामी देख्न सक्छौँ। ओहो, ल यो त भत्काइएको छ त, के भएर भत्किएछ त यो? पुरै भत्काइएको छ। ए हजुर नमस्कार।
नमस्कार नमस्कार।
हजुर यो पुष्पलाल पार्क होइन, पुष्पलालको स्ट्याचु मूर्ति भत्किएछ त, भत्काइएछ त।
हो। तोडिदिए। भत्कायो नि त।
यो कहिले भत्किएको हजुर?
यही अस्ति 24 गते, 23 गते, 24 गते।
ए जेनजी आन्दोलनमा भत्कियो।
भत्काए तोडे।
ए ल यसरी क्षति पुगेको रहेछ। ल यो बनाउने कुरो के छ हजुर कहिले?
अहिले केही छैन।
ए यहाँ निरीक्षण गर्न कोही आएका छैनन्? नगरपालिकाले हेर्न आएको छैन?
आएको छैन। अब के गर्छ अब, के
ए ल स्थानीय बुद्धिजीवीहरूले के भन्दै हुनुहुन्छ?
केही भनेको छैन अब। खै होइन, मेरो त टाढा उता चितवन हो मेरो त।
हजुरको घर पनि यहीँ हो? ए चितवन घुम्न आउनुभएको पार्कमा?
म नि घुम्न आएको।
ए ल राम्रो छ
राम्रो अब यस्तो तोड्यो। पहिला आउँदाखेरि झलझल थियो, अहिले आउँदाखेरि त भत्ताभुङ्ग भएर त।
हो। ए हजुर यता तलतिर पनि घुम्नु भएको छ?
यहाँबाट गएपछि उता छैन केही नि, त्यहाँ उता बाटो छ, निक्लने बाटो चौतारो।
तल के छ हजुर? ए ए निक्लिने बाटो हो?
चौतारो छ त्यहाँ।
ए हजुर हजुर। यो खोल्सो पनि रहेछ एउटा।
खोल्सो छ, यो खोल्सोदेखि यता पुष्पलालको, उतापट्टि सरकारी हो।
हजुर उता सरकारी हो होइन हजुर?
हजुर।
ए ल हजुर एकचोटि म हेर्छु है त हजुर। हस् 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 नमस्कार।
ल हेर, माथि छ माथि, धेरै माथि छ पार्क।
हजुर पार्क।
पार्क त यति हो भयो भने त्यहाँ पुष्पलालले कब्जा गरेको जग्गा त धेरै छ, माथिसम्म छ।
ए हजुर ए माथिसम्मै छ। मुख्य पार्क चाहिँ यही हो होइन हजुर?
मुख्य पार्क त त्यही हो।
ए
अफिसहरू छन् यहाँ, के अरे त्यही पनि आगो लगाइदिए, त्यही पनि लगाइदिएछन्।
हजुर ए हजुर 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 हजुर।
अब म पनि थिइनँ।
ल हजुर हस् धन्यवाद जानकारी दिनुभयो।
ल ल ल ल ल हेर्नुहोस् हेर्नु, यही हो कि अब।
म यसो एकचोटि हेरौँ हजुर। पुष्पलाल पार्कको अवस्था यस्तो रहेछ,
उता।
यो भत्किएको अवस्था रहेछ भने अब जीर्णोद्धार हुने कहिले हो, के छ कसो छ, सम्बन्धित निकायको चासो के छ कसो छ। अब हामी यता जान्छौँ। ल यहाँ म्युजिक चलिरहेको छ। हजुर हजुर। ल उहाँहरूको यहाँ प्रदर्शन भइरहेको छ, फोटो भिडियो बनाउने क्रम जारी छ। ल यस्तो छ। हामी अब यता तलतिर निस्किने बाटो छ अरे, हेरौँ कताबाट निस्किने कसरी जाने। एउटा पोखरी रहेछ यहाँ, कुण्ड पनि हेरौँ है त हामी। बाटोमा यस्तो रहेछ, यो सिँढीहरू बनाइएको छ, ढुङ्गै ढुङ्गाको सिँढी बनाइएको रहेछ भने अब यसरी जाउँ हामी।
यो बाटो त उताबाट जाने रहेछ, तर यतैबाट जाउँ, यताबाट हेरौँ, यसो जाउँ अगाडि। ओहो ल, यो चाहिँ एउटा पोखरी बनाइएको छ, कुण्ड, पानीको पोखरी देख्न सकिन्छ भने यसरी बनाइएको छ, सुन्दर देख्न सकिन्छ। अब म वरिपरि घुम्दैछु, यो कुण्ड पोखरीलाई हामी परिक्रमा गरौँ, अवलोकन गरौँ। एउटा बाटो यता रहेछ, हामी देख्न सक्छौँ। यसरी यो पोखरी यस्तो किसिमको देख्न सकिन्छ भने पुष्पलाल पार्कमा। अब हामी यसरी अगाडि बढौँ। यो एउटा सिँढी रहेछ, तलतिर झर्ने, माथितिर निस्किने अनि तलतिर झर्ने सिँढी देख्न सकिन्छ। अब यसरी म सिँढी भएर भ्रमण गर्दैछु, अवलोकन गर्दैछु। यस्तो छ है दर्शकवृन्द साथीहरू पुष्पलाल पार्क। यो मच्छे गाउँमा रहेको पुष्पलाल पार्कको आफ्नै इतिहास छ, महत्त्व छ। अब यसरी हामी यो क्षेत्रको चाहिँ नि सुन्दर अवलोकन गर्दै यहाँको मजा लिँदै स्वास्थ्यमा पनि यसो सुधार हुने देखिन्छ है। यो घुमेपछि यहाँको सुन्दर वातावरण त छँदैछ, इन्भाइरोमेन्ट क्वाइट छ, शान्त वातावरण, अनि जङ्गलको छेउमा अक्सिजन भरपूर्ण लिन सकिन्छ। त्यसैले यहाँ भ्रमण गर्नुको एउटा मुख्य उद्देश्य चाहिँ तपाईँ हामी स्वास्थ्यको लागि, सुधारको लागि हो। आज पिकनिक पनि रहेछ, यहाँ पिकनिक गर्न दिँदैन कि के हो कसो हो होइन। पिकनिक स्पोटहरू चाहिँ देखिन्छ पारिपट्टि, यसो देख्न सकिन्छ तपाईँ हामी फल्चाहरू, पाटीहरू देख्न सकिन्छ, टहराहरू हामी देख्न सक्छौँ। सायद पिकनिकको लागि हुनुपर्ने हो होला भन्छु म। खोल्सासँगै रहेको छ। यता तलतिर पनि एउटा टहरा छ, राउन्डेबल टहरा। अब यो क्षेत्रमा चाहिँ नि पिकनिकको लागि सुइटेबल प्लेस रहेछ, पिकनिकको लागि सुइटेबल स्पोट देख्न सकिन्छ भने यो गेट, मेन गेट चाहिँ यता रहेछ, बन्द छ। र यो तपाईँ हामी देख्न सक्छौँ, टहरा देख्न सक्छौँ। यसरी पारिपट्टि साना साना टहराहरू, पाटीहरू देख्न सक्छौँ। हामी अवलोकन गरौँ, यो जङ्गल भइसकेको छ, अब मान्छेहरू त्यति आउँदैनन् रहेछ, किनभने यहाँ आउने कुरो पनि भएन। अब यसरी पुष्पलालको प्रतिमा पनि भत्किसकेको अवस्था रहेछ भने पार्कमा म्यानेजमेन्टले कुनै जिम्मा नलिएको, म्यानेजमेन्ट पनि नरहेको हुनाले अब यहाँ व्यवस्थापनले चासो नलिएको देखियो। र यस्तो छ, यो हेर्नुहोस् त, पिकनिक स्पोटको लागि बनाइएको होला। र यस्तो छ, यो जङ्गलतिर पनि बनाइएको छ यस्तो पाटी। अब यसलाई पाटी भन्ने कि टहरा भन्ने, यस्तो किसिमको बनाइएको छ जङ्गलैभरि। अब यस्तो देख्न सकिन्छ यहाँ पनि एउटा यस्तो घर छ, यो टहरा इँटाले बनाइएको भने यो एरिया यसरी घेरिएको छ तारबार। अब यो तारभन्दा बाहिर चाहिँ के छ हेरौँ, कसको एरिया हो यो। यहाँ प्रवेश गर्न मिल्छ मिल्दैन, किनभने यहाँ पनि एउटा वाल छ। ओहो, यता वाल रहेछ, तपाईँ हामी देख्न सक्छौँ, विशेष किसिमको वाल छ। अब यतापट्टि एउटा दृश्य देख्न सक्छौँ हामी, यो जङ्गलभित्र एउटा मन्दिर पनि हामी देख्न सक्छौँ।
हामी अवलोकन गरौँ पुष्पलाल क्षेत्र वरिपरि के कस्तो छ, अवलोकन गरौँ, भ्रमण गरौँ। यहाँ अगाडि एउटा मन्दिर पनि रहेछ जङ्गलभित्र, वरिपरि जङ्गल देख्न सकिन्छ भने यहाँ बिचमा मन्दिर देख्न सक्छौँ, माताको मन्दिर रहेछ। यस्तो छ। यहाँ हामी देख्न सक्छौँ यो जङ्गलको वरिपरि माता मन्दिर स्थापना गरिएको रहेछ भने जङ्गल यस्तो छ, हेर्नुहोस् वरिपरि जङ्गल छ, यस्तो छ। मन्दिर हुँदै अलिकति तलतिर गएपछि पिकनिक स्पोट पनि रहेछ। यो पुष्पलाल पार्कभन्दा अलिकति बाहिर हो। हामी केही बेर यता पिकनिक स्पोटको पनि अवलोकन गर्दै हामी पुष्पलाल पार्कतर्फै हामी फर्किन्छौँ। केही बेर यहाँ मनोरञ्जन पनि लिउँ, पिकनिक स्पोटतर्फको के कस्तो छ दृश्यहरू अवलोकन गरौँ है त। दर्शकबिन साथीहरू, तपाईँ हामी देख्न सक्छौँ मन्दिरदेखि अलिकति तलतिर, पुष्पलाल पार्कदेखि अलिकति बाहिर मन्दिर, मन्दिरदेखि अलिकति तलतिर यो सल्लाहघारीमा तपाईँ हामी देख्न सक्छौँ यो पिकनिक स्पोट रहेछ। तपाईँ हामी देख्न सक्छौँ म्युजिक बजिरहेको छ माथिबाट। त्यसैले हामी नजिक नजाउँ, यसरी हामी टाढैबाट यहाँको अवलोकन गर्न सकिन्छ। यसरी पिकनिक स्पोटहरू हामी देख्न सक्छौँ भने जुम गरेर मैले देखाएँ। यसरी पिकनिक स्पोटहरू देख्न सक्छौँ। ठाउँ ठाउँमा यसरी बनाइएको छ, ओत लाग्ने बस्ने ठाउँ, पाटी पौवाहरू बनाइएको छ। तपाईँ हामी देख्न सक्छौँ भने यो सल्लाहगारीमा अति शान्त वातावरणमा यहाँ पिकनिक मनाउन आउन सकिने रहेछ। तपाईँ हामी देख्न सक्छौँ पिकनिक स्पोट यसरी तपाईँ हामी देख्न सक्छौँ। यहाँ धुमधामका साथ पिकनिक मनाइरहेको दृश्य हामी देख्न सक्छौँ भने यसरी यो जङ्गलैभरि पिकनिक गरिरहेको दृश्य देख्न सक्छौँ। यस क्षेत्रमा पिकनिक धुमधामका साथ यसरी मनाइँदैछ। पिकनिक स्पोट हामी देख्न सक्छौँ। यता खाना तयारी छ, यता विभिन्न हँसाउने कार्यक्रम भइरहेको छ भने तरकारीहरू बनाउने काम यस्तो छ। यो पिकनिक स्पोट, यो पुष्पलाल पार्क नजिकै रहेको पिकनिक स्पोटको अवलोकन हामी गरिरहेछौँ। ल यस्तो छ सुन्दर ठाउँ, एकदमै सुन्दर यो रुखहरू, हरियाली, वन जङ्गल देख्न सकिन्छ। सल्लाहघारी रहेछ, सल्लै सल्लाहको रुख हो, सल्लाह बाहेक अरू रुखहरू छैनन्। यता बाघ भैरव मन्दिर रहेछ, प्राचीन बाघ भैरव मन्दिर अगाडि रहेको छ। हामी चाहिँ यता पिकनिक स्पोटतर्फ छौँ। तपाईँ हामी देख्न सक्छौँ पिकनिक स्पोट यसरी यो ठाउँमा भइरहेको दृश्य तपाईँ हामी देख्न सक्छौँ। हामी पुष्पलाल पार्कतर्फ नै हामी फर्किँदैछौँ। तपाईँ हामी देख्न सक्छौँ यहाँ नजिकैबाट तपाईँहरूलाई यहाँको दृश्य देखाउँदैछु। यो पुष्पलाल पार्कसँगै रहेको पिकनिक स्पोट हो। तपाईँ हामी देख्न सक्छौँ यसरी पिकनिक स्पोटमा यहाँ दाजुभाइ दिदीबहिनीहरू पिकनिक मनाइरहेको दृश्य तपाईँ हामी यसरी देख्न सक्छौँ। तपाईँलाई यो पिकनिक स्पोट केही बेर तपाईँहरूलाई देखाउँदै यहाँको स्थान कस्तो छ के छ, पुष्पलाल पार्क नजिकै रहेको अवस्थामा हामीले चाहिँ यहाँको सदुपयोग कसरी गर्न सकिन्छ यहाँ आउँदाखेरि। अब पुष्पलाल पार्क हेर्दै यहाँ चाहिँ नि पिकनिक मनाउन घुम्न पनि आउन सक्ने रहेछौँ। यो सुन्दर शान्त वातावरणमा यसरी स्वास्थ्य लाभ लिन पनि सक्छौँ भन्दै म यसरी तपाईँलाई यहाँको सम्पूर्ण जानकारी देखाउँदै अवलोकन गराउँदै फेरि मन्दिरतर्फै म फर्केँ र मन्दिर भएर म पुष्पलाल पार्कतर्फ नै फर्किँदैछु। ल हामी फेरि अहिलेकै स्थानमा आइपुग्यौँ। हामी पुष्पलाल पार्क एरियामा छौँ। यस्तो रहेछ पुष्पलाल पार्क, मैले तपाईँलाई देखाइसकेँ। माथिबाट सम्पूर्ण अवलोकन गर्दै हामी झऱ्यौँ भने यो मुख्य प्रवेशद्वार हो। यता अगाडिको भने हामी यसरी प्रवेश गर्न सक्छौँ। यो सिँढी बनाइएको छ यसरी हामी जाने ठाउँ, तर हामी माथिबाटको ढोका भएर चाहिँ हामी ओर्ल्यौँ। हामी यो ढोका प्रयोग नगरी हामी माथिल्लो ढोका प्रयोग गरेर हामी माथिको अवलोकन गर्दै हामी तलतिर झऱ्यौँ। पुष्पलाल स्ट्याचु हामी हेर्दै तलतिर झऱ्यौँ र पुष्पलाल स्ट्याचुको अवस्था यस्तो रहेछ। र यो स्ट्याचु, यो पुष्पलाल पार्क बनाउनु जरुरत छ छैन, अब यतिकै छोड्ने कि यसलाई पुनर्निर्माण जीर्णोद्धार गर्ने, के गर्दा राम्रो हुन्छ? दर्शकबिन साथीहरू, तपाईँहरूको मत कस्तो छ कमेन्ट गर्नुहोला र सम्बन्धित निकायलाई सुझाव दिनुहोला। हस् त, बाई बाई, नमस्कार।